एकातिर भन्सार निकासी गर्नेलाई नेपाल सरकारले यति तगडा ऐन बनाएको छ कि गोली हान्नेसम्म अधिकार। अब छल्ने चोरी गर्नेहरूलाई त त्यसरी हान्ने, अब मेलोमितो गरेर एकातिर पठाउनेलाई गोली हान्ने के गर्ने, हान्ने कि नहान्ने?
म एक हप्ता अगाडि पर्सा पुग्दाखेरि त्यहाँ ठट्टै ठट्टामा भनेको थिएँ, हुन त भन्न हुने हो कि होइन, यहाँ हजुर एउटा एसपीले 10 करोड कमाएर जान्छ भनेर भने क्या, होइन। पर्साको एसपीले, रूपन्देहीको त्यस्तै छ, विभिन्न नाकाहरू।
त्यहाँ नेपालगञ्ज भन्सारमा हामीले अखाद्य वस्तु आयो, खाद्य भनेर विषादी मिसाएको आएको, अनि फिर्ता गर्दाखेरि अब हामीलाई अहिले पनि हाम्रो सौरभ पनि मात्रै हुने हो कि भन्ने जस्तो अवस्था पनि भएको थियो।
एजेन्टहरूले लिने लाइसेन्स चाहिँ पनि कति सम्भावना हुन सक्छ। अपारी मान्छेहरूले हामी लामो 20 वर्षदेखि।
भन्सार एकातिर भन्सार निकासी गर्नेलाई नेपाल सरकारले यति तगडा ऐन बनाएको छ कि गोली हान्नेसम्म अधिकार। अब छल्ने चोरी गर्नेहरूलाई त त्यसरी हान्ने, अब मेलोमितो गरेर एकातिर पठाउनेलाई गोली हान्ने के गर्ने, हान्ने कि नहान्ने? अनि गोली हान्ने होइन भने कति वर्ष जेल हाल्ने, त्यो मिलोमतो गर्ने कर्मचारी नेता त्यो को जो सुकै किन नहोस् त्यसलाई एउटा त्यो स्पष्ट हुनु पर्यो। अर्कोतिर लामो समयसम्म काम गरेकोहरूलाई उनीहरू असाध्यै पीडित छ भनेर हामी यो 2 वर्ष हुन्जेलसम्म तिनीहरूले भन्सार एजेन्ट नयाँ एजेन्टहरूले म्यासेज गरेको गरेै छ। बिचराहरूको 50-60 हजार त म्यासेजमै सक्यो होला। यसको सुनवाई अहिलेसम्म भइराखेको छैन। त्यसको के गर्ने भन्ने कुराहरू हामी स्पष्ट अब राख्नुपर्छ होइन। गुनासोको थुप्रोको थुप्रो छ। अनि अर्कोतिर त्यो कहाँ गयो, भारतबाट आउने सामान जुनसुकै सामानलाई सजिलो गरी राखिराख्ने, हाम्रो यहाँबाट उता बाहिर निर्यात गर्ने बेला असाध्यै प्रक्रिया यो भयङ्कर जटिल बनाइराख्नु पर्नेको कारण के हो? एउटा साइन बिग्रियो भने, एउटा अक्षर तलमाथि पऱ्यो भने, हिजो हामी यहाँ अस्तिको त्यो बहसमा पनि त्यो सामान्य त्रुटि भन्ने कुरा यति यति गर्छ कि, तर यहाँ त बरु मान्छेलाई सच्याएर नेपालीलाई भुटानी सच्याएर पठाउन हामी सक्छौँ, तर एउटा आफ्नो नेपालीहरूलाई व्यापारीहरूलाई जनताहरूलाई 1 किलो चिनी ल्याउनलाई तल दुःख। आज हिजो फेरि मुगुको एकजना साथीले उता पश्चिमतिर कुटिराखेको छ कर्मचारी, अब सेना पुलिसहरूले जताततै कुट्ने अधिकार मात्र दिइराखेको छ। हो, यस्तै यस्तै पीडाहरू छन्। हो, त्यसो भएकोले हामीले हाम्रो पनि बाहिर निर्यात गर्ने बेला उनीहरूले हाम्रो जाँच गर्नुपर्ने, हाम्रो चेक गर्नुपर्ने, हाम्रो यहाँ देशमै चेक गर्ने बनाउनु पर्यो। अब हामीले तल चेक गर्ने अनि उनीहरूले मन पर्यो राम्रो भन्छ, नपर्यो नराम्रो भन्छ, त्यस्तो खालको वातावरण यहीँ बनाउनु पर्यो भन्ने एउटा छ। अर्कोतिर अब मान्यज्यूले उठाए जस्तै भन्सारको लाइसेन्स त्यो एजेन्टहरूको के हो, साँच्ची ड्राइभरको लाइसेन्स हो कि कम्पनीको लाइसेन्स हो कि फर्म हो कि कसैलाई जुनीभरि त्यसको सन्तानसम्म त्यो नाति पनातिसम्म पाइरहनु पर्ने र कसैले पाउँदै नपाउने यो कहाँ के हो, यसको स्पष्ट हुनुपर्छ। अर्कोतिर भन्सारमा जाँदा मान्यज्यूहरूकै कुरामा म समर्थन गर्छु। भन्सारमा सरुवा गर्नु पर्यो भने हजुरहरूलाई त झन् अनुभव होला, त छाट म छाट रात दिन निन्द्रा नै हराम गरिकन मलाई पठाइदेऊ भन्ने, अब त्यहाँ पठाइसकेपछि देश र जनताको सेवा गर्ने बिर्सिने, दुःख मात्र दिनलाई हामी त्यहाँ पठाएको हुन्छौँ। त्यहाँ तिमीले सौरा गर्छु भयाभरि 1 किलो त्यो के अरे आलु केजी के के छ त्यहाँदेखि सुनसम्म सबैले दुःख देऊ भनेर पठाएको त पक्कै हुँदैन हो। यसको बारेमा क्लियर हामीले अब बनाउनु पर्छ यो बिचमा। अनि त्यस्तो भयो। त्यसपछि अब सुनको बारेमा जो छ, म त बारम्बार भने यो सुन भन्ने चिज नेपालको होइन, नेपालीको होइन, केही बिग्रिँदैन। अझै पनि भन्छु, अर्थ सचिव सबै सरहरू यहीँ हुनुहुन्छ, मन्त्रीज्यू पनि, मान्यज्यू, पत्रकार मित्र पनि, यो सुनलाई पितल जस्तो बनाऊ भने के म त महत्त्व नदिउँ के, खुट्टादेखि शिरसम्म जति ऊ सकुन्जेलसम्म लाउन देऊ न, के बिग्रिन्छ त? देशको अर्थतन्त्रलाई घाटा लाग्छ भने त यो एक शब्द पनि सुनको शब्दै ननिकालौँ। देश उपगति लाग्छ भने सुन 1, रक्तचन्दन 2, गाँजा 3लाई खुल्ला गर्ने, झन् ट्याक्स लिने खुल्ला गर्ने, अनि पो जनता धनी हुन्छ त। समात्ने जेलमा हाल्ने, के पायो राज्यले, के पायो प्रुफ दिनु पर्यो, के पायो? त्यो सुन ल्याएर थुनेर, नुन ल्याएर थुनेर, उन ल्याएर थुनेर, यो गाँजा त्यो रक्तचन्दन हाम्रो देशमा त हुँदैन, त्यो धेरै आउँछ अरे, मलाई त थाहा छैन। यहीँ मन्त्रालयसम्म ल्याउँदो रहेछ, कता कता ल्याउँदो फेरि हराउँदो रहेछ, कहाँ गयो त्यो? यो ठाउँमा बुझाए पनि त भन्नु पर्यो, सुन पनि कता गयो, समातेको सुन कहाँ गयो त अब? हो, यस्तो कुराहरूलाई हामी क्लियर पार्नु पर्यो अब यो पटक, नत्र भने यो चाहिँ जिन्दगीभरि त्यसो गरेर मान्छे मार्छ, गोली हान्छ, यताउता गर्छ, त्यो तस्करी मात्र बढाउने काम तपाईँ हाम्रो कानुन बनाउने हामी आफूले दोषी हुनेछ। यो नहोस् भन्ने मेरो चाहिँ भनाइ यही हो।
अब नेपालमा अघि मैले सुने मान्यज्यूहरूले भन्नुभयो, त्यस बारेमा मेरो पनि बुझाइ त्यस्तो नै हो। म एक हप्ता अगाडि पर्सा पुग्दाखेरि त्यहाँ ठट्टै ठट्टामा भनेको थिएँ, हुन त भन्न हुने हो कि होइन, यहाँ हजुर एउटा एसपीले 10 करोड कमाएर जान्छ भनेर भने क्या होइन, पर्साको एसपीले। रूपन्देहीको त्यस्तै छ, विभिन्न नाकाहरू, अर्थ मन्त्रालयमा हुने चलखेलहरू होइन, फलानु पार्टीगत कुराहरू, यहाँ मलाई यहाँ पठाइदियो वा पठाइदियो, बिचौलियाहरूको जगजगी, यो सब होइन घाम जस्तै छर्लङ्ग छ, ठुलो रकमको लेनदेन हुने इत्यादि, त्यसलाई रोक्नु पर्यो होइन। र त्यसलाई रोक्नको लागि यो चलखेल हुने ठाउँहरू नै हामी बन्द गरिदिनेतिर जानुपर्छ। त्यसैले भन्सार नीतिहरूबाट ती कुराहरूलाई अब निर्मूलै गर्न सकिँदैन, तर त्यतातिर काम गर्न सक्यो होइन। यो तजबिजी जब डिस्क्रेसन हुन्छ नि, यो मिल्यो कि मिलेन हजुर भनेर त्यो 10वटा सही गर्नुपर्ने कागज घुमाउनु पर्ने भएपछि अनि त्यहाँ खेल्न यो मिलेन भनेको छ, हरास गरेको छ, 2-3 दिन 5 दिन हप्तौँ चाहिँ त्यो सामान अड्काइदिनु भयो भने उसको कस्ट, अनि हैरान भएर उसले चाहिँ आत्मसमर्पण गर्न जुन बाध्य पारिन्छ नि अहिलेको हाम्रो अभ्यासले, त्यो निर्मूलै गरिदिउँ क्या। डिजिटलाइज गरेर हुन्छ कि डिजिटाइजेसन गरेर हुन्छ कि अटोमेसन गरेर हुन्छ कि सेल्फ डिक्लेरेसनहरूबाटै सबै कुरा यो ह्युमनलाई फेस गर्नै नपर्ने खालको विधिमा चाहिँ हामी जानुपर्छ जस्तो मलाई लाग्छ। र जसले छल्छ, जसले त्यहाँ चाहिँ लुकीछिपी गर्छ, जसले लुकाउँछ, स्मग्लिङ इत्यादि गर्छ, ऊ पक्रियो भने चाहिँ त्यो उठ्नै नसक्ने गरेर चाहिँ सेक्ने खालको पनिसमेन्ट भयो भने चाहिँ त्यसले डेटरेन्स लिएर आउँछ होइन। त्यसैले एउटा प्रशासनको पाटो भयो, कस्टम्स एडमिनिस्ट्रेसनको पाटो, अर्को चाहिँ ट्यारिफ नीति, भन्सार नीति, त्यो फरक हो, र यो राजस्व सङ्कलनको यो तिनवटा चाहिँ छुट्टा छुट्टै टुक्र्याएर हेर्छौँ हामी। कहिलेकाहीँ सोलो डोलो भन्सार भने त्यही हो, पैसा पनि त्यहीँबाट आएछ, राजस्व यस्तो घटिरहेछ भन्छौँ, यो तिनवटा छुट्टै छुट्टै ढङ्गले हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब म जहाँबाट प्रतिनिधित्व गर्छु त्यहाँ खुला बोर्डर छ, त्यहाँ कति ठुलो समस्या होला, कति ठुलो चुनौतीहरू होला, नाकाहरूको अवस्था के छ, छोटी भन्सारहरू कोभिडको बेलामा बन्द भएको किन खोल्न सकेका छैन, कारण के हो हैन? हामीले सजिलो, पारदर्शी, उत्तरदायी बनाउनका लागि भन्सार व्यवस्थित गरेका छौँ भने त्यो कुराहरू किन मेन्सन गर्न नसकेको हौँ हामी? 200-200 किलोमिटर टाढा जानुपर्ने, भएकालाई बन्द हुने, सञ्चालन गर्न नसक्ने, यो कुराहरू के हो? सेटिङको कुरा त यतातति सधैँ जसो चाहिँ सामाजिक सञ्जालमा र सुन्ने गरिएको हुन्छ। राजस्व नउठ्ने कारण के होला? त्यो कुराहरूमा हामी यहाँ कतिको चाहिँ व्यवहारिक लेखेका छौँ, त्यो त अझ दफावारमा हेर्न बाँकी छ हैन। यो अझ पनि हामीले यति धेरै पेजमा लेखिराख्दाखेरि यो कुराहरूलाई, यो भन्सार प्रक्रियालाई सजिलो र सुदृढीकरण छरितो कसरी गर्न सकेको छ, त्यसलाई चाहिँ हामी कति छोएका छौँ त्यो हेर्न बाँकी नै छ। कानुन बनाइराख्ने, कार्यान्वयन नहुने, यो कुराहरू कतिको यहाँहरूले हेर्नुभएको छ, यसलाई चाहिँ कसरी अब हामीले ध्यान पुर्याउनु पर्ला? चोरी निकासीका कुरा त्यत्तिकै छ हैन, प्रविधिको कुरा गऱ्यौँ, डिजिटलको कुरा गऱ्यौँ, तर कहाँ छन्, के छ, के भइरहेछ? हामी पनि एक दुईवटा भन्सारमा गयौँ, तर त्यहाँ हेर्दा त त्यो भन्सार कार्यालय हो कि कुनै मिटिङ गर्ने ठाउँ हो कि के हो, के पनि त्यस्तो देखिएन, के पनि त्यो राम्रो ढङ्गले चाहिँ गर्नु पर्छ, त्यो नगर्नु कारण के होला हैन? त्यहाँ जानलाई, भन्सारमा जानलाई मलाई लाग्छ कर्मचारीहरूको त एकदमै तछार मछार हुन्छ, के हो कारण? त्योहरूलाई हामी कसरी व्यवस्थित गर्ने?
मेन अहिले गर्नुपर्ने कुराहरू त्योतिर हो। यसले मैले यो छलफल सुरुवात गरिराख्दाखेरि मलाई त्यतातिर चाहिँ सबैले उठाएको कुरा र हेरिराखेको भोगिराखेको कुराहरू मलाई गर्न मन लाग्यो। त्यो कुरातिर हामी चाहिँ कतिको यहाँ छोका छौँ त्यो पछि हेर्न बाँकी छ। त्यहाँ कस्तो रहेछ भने म आफै पनि मेरै जिल्लाको कुरा गर्दाखेरि त्यहाँ हाम्रो थायी कर्मचारी हुँदाहुँदै पनि जो कर्मचारी भएर जाने अलिक करारमा ज्यालादारीमा चाहिँ कर्मचारी राख्ने र त्यहाँ चाहिँ भन्सारको पनि त्यो पूर्जा दिने हुँदो रहेछ, त्यो चाहिँ दिने उहाँहरूले दिने। यो के हो, कसरी यसलाई चाहिँ हामी व्यवस्थित गर्न सक्छौँ? यहाँ सुनको कुराहरू धेरै आए भन्छ नि, त्यो हात्ती निस्क्यो पुच्छर अड्क्यो जस्तै हामी देख्यौँ भन्सारबाटै मेसिनबाटै सुन छिर्यो होइन, तर 25 ग्राम सुन चाहिँ वैधानिक तोकेको छ ल्याउन दिने, तर त्यहाँ के छ भने सुन 25 ग्राम त्यो औँठी होस् कि सिक्री होस् कि बाला होस् जेसुकै होस् 25 ग्राम भनेपछि ऊ जेसुकै बनाएर ल्याउन्, तर त्यहाँ पनि तजबिज गरिएको छ है, सिक्री हुन्न रे, बेरुवा औँठी हुन्न रे, के हो त्यो? त्यो भन्दै पुरै 25 ग्राम सुन हामी बन्द गरिदिउँ। मैले यहाँ मान्यज्यूहरूको कुरा सुनिराखेको हुन्छु, किन सुनलाई त्यति भाउ दिएको हो, सुनलाई भाउ नदिए पनि हुन्छ भन्ने कुरा हुँदाहुँदै हामी यो के हो, यो यस्ताहरूलाई कसरी मेन्सन गरेर जाने होइन? यो धेरै ठुलो समस्या। म आफै अस्ति सभापतिज्यूले नै लिएर हामीलाई जानुभएको थियो भन्सार, यहाँको एयरपोर्टको भन्सारमा हामी गएका थियौँ। त्यही दिन यहाँ चाहिँ एकदमै बर्खाले चाहिँ तहस नहस गरेकै दिन परेको रहेछ। त्यो दिन हामी भन्सारमा थियौँ। त्यहाँ जाँदा जब देख्यौँ मान्यज्यूहरू यहाँ चाहिँ आउनुभएको छ भन्सार हेर्न, कतिपय हामी पछि पछि कुद्यौँ, रोएर आयो, करायो, हाम्रो समस्या छ 25 ग्राम सुन ल्याउन दिने, तर हामीलाई बेरुवा औँठी भयो अरे, हाम्रो यो भयो अरे, त्यो भयो अरे। यस्ता खालका तजबिजका कुराहरू चाहिँ यसमा कसरी हामीले मेन्सन गर्ने, नराख्ने। अस्ति पनि हामी छलफल गऱ्यौँ, सामान्य त्रुटिका कुरा आए, अर्को विधेयकको कुरा मैले यहाँ राख्नु नहुने हो, तर यस्ता खालका यो कमा फुल स्टपले पनि कुराले चाहिँ अहिले धेरै चाहिँ समस्याहरू झेलिराखेका छन्। यो कुराहरूलाई चाहिँ हामी व्यवस्थित गर्दै जाउँ भन्ने मलाई लाग्छ। यो चिनीकै कुरा भन्नु छ, खुल्ला बोर्डरको छ, खानपिनकै कुराहरूमा त्यही आँगन एउटा खुट्टा राख्यो भने हाम्रो छिमेकी देश भारत छ, सायद यता चाइना पनि त्यस्तो होला कतिपय गाउँपालिका नगरपालिकामा, मलाई त्यताको त्यति थाहा भएन। एकातिर चाहिँ नेपाल छ, त्यही किन्न जानु 60-70 रुपियाँमा चिनी पाउँछ, यतातिर नेपालमा गर्नुभयो भने 110 रुपियाँमा चिनी आउँछ। त्यहाँ गर्नु 30% र कति 12, झन्डै 42 र अरू के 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 होला, मलाई त्यति अध्ययन छैन। 42 भन्दा बढी चाहिँ तपाईँको भन्सार नै तिर्नुपर्ने अवस्था रहेछ। त्यहाँबाट ढुवानीको कुरा त अझ जोड्नुहोस् कति भयो भनेपछि यहाँ पुर्याउँदा पुर्याउँदा कति भयो त? यो कुराहरूलाई चाहिँ कसरी हामीले व्यवस्थित गर्ने? सब्सिडी दिएको संस्थाहरूले के यहाँ पुर्याउन सकेको छ त, दिएको छ त? बाहिर किन्दा पनि 110 100 रुपियाँ सब्सिडी लिएका संस्था त कहाँ छन्, केही थाहै अतो पतो छैन। यो कुराहरूलाई चाहिँ पारदर्शी बनोस् भन्ने कुरा मैले राख्न चाहेँ।
अघि माननीय जुली महतोजीले पनि राख्नुभयो, म निर्वाचित भएको क्षेत्रमा पनि एउटा 2 मिनट पर गएपछि हामी चाहिँ मित्र राष्ट्र भारतमा पुग्छौँ र सदियौँदेखि वर्षौँदेखि त्यहाँका जनताहरूले सिमानाको रक्षा गरेर बसेका छन्। तर त्यहाँका जनताले अहिले हरेक दिन जसरी अहिले भन्सार एजेन्टको लामो लामो हामीलाई म्यासेज आउँछ, हरेक दिन निर्वाचन क्षेत्रका साथीहरूले हामीलाई चाहिँ म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, हामीलाई पुलिसले पक्ड्यो, हामीलाई यो दुःख दियो, यो गर्यो भनेर भन्नुहुन्छ। त्यसका निमित्त म यहाँ गम्भीरताका साथ म यो प्रतिनिधि सभामा पनि यो कुरा म उठाउनेछु र यहाँ पनि म गम्भीरताका साथ अर्थ मन्त्रालयका पनि यहाँ उच्च पदस्थ पदाधिकारीहरू पनि भएको हुनाले उठाउन चाहन्छु। सीमा क्षेत्रमा बस्ने नागरिकहरूका निमित्त कुनै न कुनै हामीले सुविधा दिएनौँ भनेदेखि जो सीमाको रक्षा गरेर बसिरहेका छन् तिनीहरूले आफूलाई नेपाली हुँ कि होइन भन्ने किसिमको चाहिँ प्रश्न गर्ने परिस्थितिको चाहिँ सृजना भइराखेको छ। 2 किलो चिनी लिँदाखेरि यहाँको केही सानो उत्पादनको सामग्री लगेर भारतमा बेच्दा, के अरे छिमेकी बजारमा बेच्दाखेरि जुन किसिमको उनीहरूले कठिनाई र त्यस बापत जुन किसिमको उनीहरूले दण्डनीय काम गरे जस्तै सजाय पाउनेछन्। यो सजायलाई सरलीकरण गर्नका निमित्त र यसलाई व्यवस्थित गरेर त्यहाँको नागरिकको जीवनलाई सहज बनाउनका निमित्त हामीले के गर्ने हो त्यसका बारेमा पनि छलफल हुनु चाहिँ जरुरी छ। छलफल मात्रै होइन, एउटा निष्कर्षमा पुगेर उनीहरूलाई कि त हामीले कुनै किसिमको निशा दिनु पर्यो, होइन भनेदेखि हरेक दिन उनीहरू प्रताडित हुने जुन समस्या छ यो समस्याबाट पनि हामीले बोर्डर साइडमा बस्ने जुन नेपाली नागरिकहरू छन् तिनीहरूको पीडालाई हामीले चाहिँ सुनेर समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
3 महिना भयो भन्सार विभागको जिम्मेवारी सम्हालेको र विगत 20 वर्षपछि भन्सार क्षेत्रमा भन्सार प्रशासनमा म बहाली भएको। यो बिचमा म मन्त्रालयतिर नीतिमा काम गरेँ र अहिले 5 वर्षपछि भन्सार प्रशासनमा प्रवेश गरेँ हजुरलाई जानकारीको लागि। त्यो हुँदा केही विषयवस्तु मैले पनि अध्ययन गर्ने विषयहरू छन् र मेरो पनि आफ्नो पर्सनल कुरा यहाँ मेरो फोरममा भन्दा पनि पर्सनल कुरा गर्नुला। यो विषय के हो भने यो हामीले जुन प्रशासन चलाइरहेका छौँ विगतको लेगासी हो। भन्सार प्रशासन भनेको अलिकति बुझाइ र गराइमा फरक छ, म क्लियर गर्न चाहन्छु। नेपालमा एउटा मात्रै प्रशासन छ, सबै कामको पारदर्शिता हुने। हामीले भन्सारले गरेका सम्पूर्ण निर्णयहरू पारदर्शी हुन्छन् र त्यो पनि हाम्रो भन्सारको गेटबाट निक्लिएपछि जुनसुकै व्यक्तिले हेर्न सक्छ। नेपाल यस्तो मात्रै निकाय अरू कुनै पनि नेपाली सरकार छैन, विश्वमा कहीँ पनि छैन। विश्वमा जुन अरू विश्वमा अन्त पनि यस्तै हो। र भन्सार प्रशासन भनेको चाहिँ हाम्रो प्रशासनको फरक खालको कार्य प्रकृति कार्य पद्धति भएको निकाय भएको हुनाले अलि बढी गुनासो आउने स्वाभाविक, किनभने हामीले गरेका निर्णय पारदर्शी हुन्छन् र प्रत्यक्ष जनताले र उपभोक्ताहरूले सरोकारवालाले विश्लेषण गर्ने मौका पाउने कारणले गर्दा पनि अलिक बढी इस्युजहरू अलिक सहज ढङ्गले आउने हुन्। जसलाई चाहिँ यतिको सहज ढङ्गले कुनै पनि निर्णयहरू बाहिर आउँदैनन्। यसमा हजुरले कुरा जानकारी गर्न चाहन्छु। र हामीले चाहिँ अघि मान्यज्यूहरूले उठाएको विषय के हो भने हामीले वास्तवमा सिद्धान्त त हामीले भन्सारलाई हामीले मोडर्नाइजेसन गर्ने, हामीले चाहिँ अब IT based गर्ने, सकेसम्म फेसलेस प्रशासन चलाउने भनेर हामीले अपनाउनु गरेका छौँ। र हाम्रा व्यवहारमा हाम्रो प्रणाली, हाम्रो सिद्धान्त, कानुन, कार्यविधिहरू हामीले त्यसमा अवलम्बन गरेका छौँ। र एउटा मात्रै हाम्रो अलिक ग्याप भनेको हाम्रो अवलम्बन गरेका नीति, सिद्धान्त, कानुन, व्यवहारलाई चाहिँ हामी ठ्याक्कै व्यवहारमा जुन रिफ्लेक्सन गर्ने कि जनताले नै प्रत्यक्ष अनुभूत गर्ने गरी हामीले यसलाई हामीले ट्रान्सफर्म गर्न नसकेको अवस्था हो। यसमा चाहिँ अब यो विषयमा फेरि पछि कुरा गरौँला, पछि फेरि छलफल होला। तर केही विषयहरू चाहिँ पक्कै हजुरले भनेको कुराहरू छन्। हाम्रो अलिकति यो बिचमा चाहिँ मैले अन्यथा बोल्न खोजेको होइन, अलिकति इकोलोजीले हामीलाई अलिक प्रेसर गरिरहेको अवस्था छ। यहाँ हाम्रो कस्तो भयो भने हजुरहरूले कुरा उठाउनु भयो, वास्तवमा हजुरहरूलाई आउने रिपोर्टिङ, हामीलाई आउने रिपोर्टिङ र जुन उद्देश्य छ नि कस्तो हुँदो रहेछ भन्सार प्रशासन भनेको हरेक क्रियाकलापमा मान्छेको नाफा घाटा जोडिँदो रहेछ क्या हजुर। प्रत्यक्ष अब हामीले भन्सारमा निर्णय गरिदियो भने उसको चाहिँ नाफा भइहाल्यो, तत्काल उसलाई उसको अर्निङ हुने, अथवा भन्सारमा राजस्व तिर्नु पऱ्यो भने अस्ति उसको आम्दानी त घट्यो नि त, त्यसले गर्दा त्यो तत्कालै बेनिफिट देखिने हुन्छ। अन्त यस्तो हुँदैन। अरू बिजनेसमा लगानी गर्नु पऱ्यो, मार्केटमा गएर बेच्नु पऱ्यो, पैसा आउनु पऱ्यो, फेरि नाफा घाटा हिसाब गर्नु पऱ्यो, अडिट गर्नु पऱ्यो, एकाउन्टिङ गर्नु पऱ्यो। तर भन्सारमा कस्तो रहेछ भने एउटा व्यक्तिले एक झोला सामान किनेर ल्याउनु बित्तिकै पनि त उता यता हजुर अघि भन्छ नि त्यो पारीको बजारको र नेपालको बजारको ग्याप एनालाइसिस हुँदो रहेछ, उसले तत्काल ग्याप गर्छ। उसलाई 50 रुपियाँ अवस्था हाम्रो अनि 50 रुपियाँ मात्रै उसलाई नाफा भयो भने भयो नि त। यसले गर्दा पनि अलिकति त्यो समस्या हामीले इस्यु आएको छ। अर्को चाहिँ इस्युहरू के रहेछ भने यो भन्सारमा चाहिँ अर्को हाम्रो यो सोसियल कारण पनि छ। विशेष हामी सीमामा मान्यज्यूले असाध्यै सिरियस कुरा उठाउनु भएको छ। हामीले राज्यले रोजगारीका सिर्जना व्यवस्था गर्न सकेनौँ र हामीले आफ्ना कृषि उपजहरूलाई पनि सही ढङ्गले बजारमा लगेर जनताले गरेको लगानीको अनुसारको हामीले जनतालाई त्यो लेभलको रिटर्नहरू दिन सकेनौँ। उसको कारणले गर्दा पनि यसको असर परेको छ र त्यसले गर्दा हामीले जुन किसिमको ग्याप देखिएको छ, जनता गुनासो चाहिँ असाध्यै आएको छ। हजुरलाई भन्दा बढी मलाई आउँछ। मेरो 24 घन्टा मेरो फोन कहिले त मैले साइलेन्स पनि राख्नु अवस्था हुन्छ। यसमा चाहिँ अलिकति हामीले यो हुन त यो विषय त भन्सारको मात्र विषय होइन, हजुर, समग्र राज्यले हेरिदिनु पर्ने विषय हो। तर भन्सार प्रशासन चाहिँ हामी कुरा असाध्यै सजग छौँ। अनि अलिकति यो पछिल्लो चरणमा कस्तो भएछ भने मैले दुईवटा म्यानेजरहरू कुरा उठाउँछु। यो कृषि उपजको कुरो छ नि हजुर, अलिकति हामीले अन्तर्राष्ट्रिय फोरममा पनि रिथिङ्क गर्नुपर्ने हो कि अन्तर्राष्ट्रिय हामी फोरममा हामी गयो, विशेष गरी डब्लुटिओमा गएपछि हामीले के गरेको छौँ, विशेष गरी क्वारेन्टाइन सम्बन्धी व्यवस्था छ नि, हामीले अब त्यहाँ प्रतिबद्धता जाहेर गरियो, छुट्टै क्वारेन्टाइन सम्बन्धी ऐन पनि ल्याइयो। र अहिलेको हाम्रो क्वारेन्टाइन ऐनले कस्तो गर्दो रहेछ भने जुन हजुरलाई अघि नै ग्याप एनालाइसिस भइसक्यो, हाम्रो उत्पादनहरू छिमेकी राष्ट्रमा हामीले एक निकासी गर्दाखेरि हाम्रो त्यो पानी ट्याङ्की काँकरभिट्टा भन्सारबाट हामीले त्यहाँ लामो समय गाडी रोकेर हामीले पारी पठाउनु पर्ने, कलकत्ता गएर मात्रै त्यो सर्टिफिकेट आउँछ र त्यो कुरा हामीले एक्सेप्ट गरिरहेको छ, राज्यले स्वीकारिरहेको छ। तर नेपाली उत्पादन जस्तो नेपालमा कुनै वस्तु आउनु पऱ्यो भने हामीले पहिला कानुन ल्याएको थियौँ हजुर।
अर्थ मन्त्रालयले हाम्रो बजेट मार्फत हामीले नियन्त्रण गर्न खोजेको, तर हामी सकेनौँ। र अहिले हामीले कुनै पनि कुराहरू हामी एक दिन मात्रै, एक घन्टा पनि 2 घन्टा रोक्ने अवस्थामा हामी छैनौँ। हाम्रो भन्सार कार्यालयमा हामीले चाहिँ यो क्वारेन्टाइन भएन भनेर अस्ति हामी नेपालगञ्ज भन्सारमा हामीले अखाद्य वस्तु आयो, खाद्य भनेर विषादी मिसाएको आएको, अनि फिर्ता गर्दाखेरि अब हामीलाई अहिले पनि हाम्रो सौरभ पनि मात्रै हुने हो कि भन्ने जस्तो अवस्था पनि भएको थियो। तर हाम्रो यस्तो इकोलोजी चाहिँ अलिकति हामीलाई प्रेसरमा छौँ हामी।